हेलो एभ्रिवान, लासो नमस्ते एन्ड फ्यापलाजहरू सबैजनालाई। सो म चाहिँ यहाँ भर्खरै पूजा गरेर चाहिँ यहाँनिर बसिरहेको छु। सो हाम्रो घरमा भर्खरै पूजा सम्पन्न भयो। अब यसो आजको दिनको सुरुवात गर्नु पर्यो। सो के छ विचार हजुरहरूको सुनाउनुहोस्, के छ खबर होइन? सो सबै आरामै होला भन्ने आशा गर्न चाहन्छु र आशा पनि गर्दछु। र अब चाहिँ हल्का घरमा माथि एकछिन छतमा जानु पऱ्यो, कस्तो भएको रहेछ हेर्नु पऱ्यो। सो मेरो यता वाइफ चाहिँ चिया बनाउँदै हुनुहुन्छ, ग्रिन टी। सो अस्ति हामीले ग्रिन टी लिएर आएको थियौँ मौदाबाट, त्यो चाहिँ सिद्धिएको छैन। सो राम्रो इफेक्टिभ पनि रहेछ। त्यो छतमा चाहिँ हाम्रो यहाँले वाटर क्युरिङको काम भइरहेछ। अस्ति भर्खरै स्ल्याबिङ ढलानको काम चाहिँ सम्पन्न भएको छ। सो अहिले चाहिँ यस्तो छ, काम पनि चटक्क लागेको छ। अनि पानी हालिराखेको छ यहाँ दाइहरूले पनि है, यसरी जमिरहेको छ। तल पनि काम धमाधम सुरु भइरहेछ है, पानी जमेर हेर्नुहोस् त ल। सो दाइहरूको चाहिँ अब यो पिल्लरको लागि अर्कोहरू ठाडो गर्न लानु भएको छ। सो 2 दिन भयो हाम्रो ढलान गरेको चाहिँ। त्यसपछि अब हल्का बिस्तारै फेरि माथि ढलानको लागि चाहिँ काम सुरु गर्दै हुनुहुन्छ उहाँहरू है। सो दाइहरूलाई अब उहाँको काम गर्न दिउँ हामी होइन। सो हामी चाहिँ अब यसलाई बाहिर राख्छौँ। सो साथीहरू, हाम्रो चाहिँ धारा अहिले यता घर बाहिर भएको छ, हाम्रो पानी पनि जम्न लागेको छ। सो अहिले चाहिँ माथि धारा राख्ने ठाउँ छैन नि त, त्यसले गर्दा चाहिँ यो पुरा ट्याङ्की नै हामीले बाहिर ल्याएको थियौँ है। ल चट्ट हुनु पऱ्यो। चप्पल पनि मेरो कता पुग्यो पुग्यो, त्यही भएर यहाँ यी बुढीकै चप्पल लाएर हिँडिरहेको छ म चाहिँ है फेरि। सो आइसकेको छ हाम्रो ग्रिन टी यहाँ। सो ग्रिन टी खानु पऱ्यो है। टेस्ट चाहिँ मिठो हुन्छ यसको नि है। सो अब हामी रेडी गर्छौँ भने अब फेरि बौद्धतर्फ लानुपर्छ है। सो हल्का सामानहरू किन्नु छ, आज हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। सो दसैँ पनि आउनु लागेको छ। सो दसैँको हल्का सपिङहरू गर्ने पनि छ। सो सकेसम्म आजको भिडियोमा सामेल गर्ने प्रयास गर्छु त्यो पनि है। सो हेरौँ के हुन्छ। सो अब हामी डाइरेक्ट जान्छौँ अब बौद्धतिर है त ल। सो साथीहरू, अहिले चाहिँ हामी अब निस्किन लागिसकेका छौँ। सो यहाँ देख्न सक्नुहुन्छ माथि दाइहरू धमाधम काम सुरु गर्दै हुनुहुन्छ। सो यता पनि सब चाहिँ हामी अब बौद्धतिर जानु पऱ्यो। अब क्याफेमा आफ्नो काम पनि गर्नु पऱ्यो नि त। सो हल्का सामानहरू लिएर जान्छ। सो let's go है त ल। त्यहाँ माथि चाहिँ कति धेरै उ गरेर राखेको छ हेर नि त्यहाँ, गिटी गिटी के हो गाडी त। सो यो बाटोमा पनि धेरै बाइक ठेलेर हिँड्यो पहिला। पहिला पहिला त अब पेट्रोल त्यति हाल्ने पैसा हुँदैन थियो, त्यो ठेल्यो हिँड्यो। अनि कति बेला अब पेट्रोल ठिक्कले हालिन्थ्यो नि त, अहिले पो फुल फुल हालेर हिँड्ने। त्यति बेला चाहिँ त्यस्तो हुन्थ्यो क्या। सो हामी यहाँबाट जानु पऱ्यो उताबाट भन्दा। सो यहाँनिर तपाईँले एउटा म घर देखाउँछु, अस्ति नै हामी हेर्न आएको थियौँ यहाँनिर। त्यो चाहिँ कति 3 करोड भनेको थिएन त त्यो घर? कहाँ हो त्यो घर? यो लाइनमा हो। सो घर थप्नु लाग्यो अन्त नि त्यति बेला हामी थप्नुभन्दा अगाडि यताले हेरौँ न, नभए यता ल्याउँ भनेर सोचेको।
4 करोड 80 लाख। घर त बन्दै।
यो घर क्या, घर कति 3 करोड रे यो ठाउँमा। के हो पागल हो? 2 करोड 80 लाग्यो अरे। घरहरू पनि किन्न नसक्ने अवस्थामा आयो अहिले त। अनि आज झन् त्यो एडहरूमा कस्तो सजिलो भन्छ, मात्रै 3 करोड, मात्रै 4 करोड, मात्रै 5 करोड भन्छ। यसरी भन्छ कि भनेको सुन्दा पनि रिसै उठ्छ भने मात्र मात्र भन्छ। त्यो मात्र भनेको यति थोरै हो, मात्र 2 करोड भने मात्रै त भन्ने होइन नि त। कमसेकम ठिक छ 3 करोड रुपियाँमा घर भन्ने त मात्रै भने यहाँ हो, 3 करोड भन्ने मात्रै मात्रै हुन्छ। कति के भन्नु अब, त्यस्तै छ। सो आज यताबाट जाउँ न, यता पनि साइडमा खतरा खतरा घरहरू छ क्या, तपाईँलाई देखाउँछु है।
घरहरू चाहिँ दामी दामी बन्दैछ। यो घर पनि खतरा छ। यो घर दुईवटा दाजुभाइको जस्तो छ, A1 बनाएको छ। यो सुर्कीमा चाहिँ प्रब्लम के हुन्छ अरे भनेदेखि पछि लेउ जम्ने हुन्छ अरे क्या पानी परेपछि। सो त्यो चाहिँ अलिकति यता त खतरा खतरा बनाएको छ घरहरू।
घर पनि राम्रो ऊ त्यो वाला घर पनि राम्रो रहेछ, सिसा ठुलो भएको
सो हाम्रो डिजाइन कस्तो कस्तो छ यता म त्यहाँ पनि देखाउँछु है तपाईँहरूलाई। हाम्रो घरको डिजाइन यस्तो यस्तो खालको हो भनेर। यो पनि यो वाला ऊ पनि राम्रो छ क्या यो।
मल टाइपको रहेछ।
यहाँ चाहिँ सबै त्यस्तो खालको मात्रै घर बनाउनु लागेको छ हाम्रो त्यो।
त्यो वाला डिजाइन राम्रो लाग्यो।
हो, हाम्रो डिजाइन यस्तो यस्तै हो। प्लस अर्को एडिसनल कस्तो हुन्छ भनेदेखि उसले हाम्रो त्यो रेखा छ नि, ऊ त्यो रेखा ऊ त्यस्तो खालको यो सिधा सिधा
एउटा त्यो सिसाको फोटो खिचेर राख न, ऊ त्यस्तो सिसा राख्यो भने त राम्रो देख्ने रहेछ बाहिरदेखि नै।
त्यो माथि।
ऊ त्यो राम्रो छ है।
सो तर यो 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 जुन यो ठडाको चाहिँ अनि यो चाहिँ मलाई मन परेन।
डिजाइन त सिम्पल भइहाल्यो नि,
यो हाम्रो पनि यस्तो यस्तै आउनु लाग्छ नि, यो काठको त्यो ठडाको छ नि त्यो साइडपट्टि यो ऊ यो कालो क्या।
राम्रै छ त। अनि यो फलाम डिजाइन हो, राम्रो फलाम।
डिजाइन त छ, अब त्यसले चेन्ज गर्न पनि मिल्छ खास त्यो डिजाइन।
देखेँ नि त्यो फ्रेमवाला हाल्नुपर्छ।
ल
यस्तो सिम्पल नहाल्ने क्या, यो त राम्रो देख्दैन। त्यो वाला फ्रेम नै टाइपको गरेर हाल्नु।
अनि त्यो डिजाइन चाहिँ के राख्छ तँलाई? त्यो कालोवाला डिजाइन राख्ने नराख्ने
त्यो राख्नु बेस्ट बेस्ट काठवाला डिजाइन राखेको के होला, यतापट्टिको घरको काठवाला त्यो लास्टवाला काठ
कस्तो? त्यो त भइहाल्यो, त्यो त युपिभिसी कि के भन्ने रहेछ त्यो, तिनीहरू सबै त्यो पिभिसी।
फलामको काठ त राम्रो देखेन।
त्यो मलाई त्यो पछाडिको त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्यो क्या। सो अर्को यहाँ त पोर्क लिएर जानु पऱ्यो हामी, पोर्क पनि लानु छ है त। साथीहरू हामी चाहिँ पोर्क लिएर आएको छौँ, आज चाहिँ थोरै मात्रै लिएर आयौँ, किनभने हामीलाई खास त पुरै बेलीको पुरै सेट चाहिन्थ्यो, अलिक मोटो रहेछ, त्यो मोटो चाहिँ अलिकति हामीलाई काम छैन, त्यसले गर्दा। सो हामीले लास्टै भोक लागेको थियो हिजो क्याफेमै बेलुका किमा नुडल्स खाएको थियो, त्यसपछि खानाहरू खाएको थिएन, त्यसले गर्दा अलिक भोक लागेको छ, त्यसले गर्दा फेरि चाउमिन खान आएको छौँ। स्लिम गर्ने मान्छे चाहिँ यहाँ पुरै फेरि एकदम किदम खाइरहेछ, ऊ चाहिँ के चिया समोसा अनि यो के हो पुरी सुरी हानेर आएर रहेछ। सो म चाहिँ अब चाउमिन मगाउँछु, चाउमिन मगाउनु पऱ्यो, अनि चाउमिन खान्छु। मगाइसकेको छ चाउमिन, त यहाँको चाउमिन चाहिँ मैले अस्ति नै भनिसकेको छु तपाईँहरूलाई राम्रो लाग्छ। चाउमिन हल्का अनि यो हट सस हल्का हालेर चाउमिन खानु पऱ्यो। ल सो माने पेमे ए बौद्धको यहाँ अलिकति टाउको देख्न पाएन, कति मन शान्त हुने क्या, यहाँ बौद्धमा बस्ने बानीहरू भएर होला त्यो मजाले शान्त। सो हामीले सामानहरू सबै ल्याइसकेका छौँ, अब के गर्छ आमाले छाता झन्डै लाग्यो यार। सो सामान सबै लिएर आएका छौँ, अब बुढाहरू के गर्दैछ हेर्नु पऱ्यो। आज घाम चाहिँ मजाले चर्को लागेको छ, सो पानी पर्न हो कि के हो। सो यहाँ चाहिँ हाम्रो ठुलो हेम्पसी आउनु भएको छ, सो उहाँलाई नै भेट्नुपर्ने यार, हेर्ने हो। सो हामी चाहिँ आइसकेको छौँ अहिले यता क्याफेमा। सो अहिले चाहिँ कस्टमरहरू आउनु भएको छैन रहेछ, गर्मी पनि छ अलिकति। त्यहाँ भाइ बहिनी पुरै खाना तरकारी बनाउन लाग्दैछ। ल हामीले चाहिँ यहाँ लिएर आएका छौँ, यो वाला लिएर आएको छौँ। यो चाहिँ किनभने मेरो काठको डिजाइन छ पुरै यता चारैतिर है, त्यसले गर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ होस् भनेर यस्तो यस्तोमा अलिकति कक्रोच हिँड्छ। सो कहिले काहीँ फेरि त्यस्तो राख्नु भएन नि त, जे भए पनि सफा गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले यो ल्याएको छु। अनि यो चाहिँ भाइहरूलाई लाउन दिनु पऱ्यो। अब मेरो हल्का ब्याङ्किङमा काम छ ब्याङ्कमा, सो त्यो काम फिनिस गरेर आउँछु। त्यसपछि अब खाना के बनाउने आज यिनीहरूले, खाना के बनाउने आज? तरकारी ए पोर्कै बनाउने हो?
तोर त हड्डी मात्रै हो,
हो ल, हड्डी रहेछ, त्यो हड्डीसँग मिलाएर बनाऊ न,
यो हड्डी त काट्नु सक्दैन, यस्तो साह्रो छ।
काट न काट, मिलाएर काट त यो त सिटी त राम्रो हुँदैन पोर्क मासु है। सो यहाँ चाहिँ हाम्रो ऱ्यापर चाहिँ आइसक्नु भएको रहेछ। यता अगाडि हुनुहुन्छ गाडीमा है त। ल सो एकदमै राम्रो समयमा निस्क्यो, दर्शन गर्न पायो साथसाथ हाम्रो टेम्पो चाहिँ नै। सो अब चाहिँ हामी जाउँ टुसालतिर, काम पनि छ है। सो भने।
साथीहरू, हाम्रो अब सम्पूर्ण काम सिद्धिसकेको छ। दाल र यतापट्टि पोर्क बनाएको रहेछ। सो यो चाहिँ हामी खानाको लागि अहिले। सो अब सबैजना खाना खान लागेका छौँ, म चाहिँ अहिले खाना खान्न। सो साथीहरू, आजको लागि यति नै। रमाइलो भयो, यता गुरुको दर्शनहरू पनि गर्न पाइयो, बाटोमै भए पनि टक्कै इन्ट्रीमै परेछ। सो आजको दिन राम्रो रहला भन्दै हजुरको दिन पनि शुभ रहोस् भन्दै आजको भ्लगबाट म बिदा चाहन्छु। So see you soon guys, bye bye and tata, take care. So see in the next vlog. So आफ्नो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब र बेल आइकनलाई अन गर्नु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye guys.